This video is only for fun and entertainment purpose. Please guys, don't take it seriously and personally, only enjoy the video. कमेन्टमा जेपिटी लेख्नुभन्दा अगाडि यो भिडियो पुरा हेर्नुहोला। I'm 100% sure कि तपाईँहरूलाई यो भिडियो एकदमै मनपर्छ। ओए, कालदासको भिडियो हेर्छस्? कस्तो भिडियो? हेर हेर, यहाँ हेर त कस्तो कडा छ। ओए, 2 बजेर 20 मिनट गएको छ, तर मोबाइलमा पनि 11 बजेर 11 मिनट गएको छ। यिनीहरूको समय त उल्टो चलिरहेछ रे। आम्बो, कडा रहेछ यार भिडियो त कालदासको त। मुभी मिस्टेक भिडियो हाल्छ। तैँले कालदासको मुभी मिस्टेक सब भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो अनि बेल आइकन थिच्नु पर्यो, बुझिस्? खैले मेरो मोबाइल। कस्तो दिनु भयो हेरौँ भनेको कस्तो। तँलाई हेर्न मजा आयो त्यसमा सब्सक्राइब गर अनि हेर हेर, सब्सक्राइब गर अनि पहिला बल्ल हेर।
ओइ छोड्न, ओइ छोड छोड, हेर्छु कि हेर्छु, सब्सक्राइब गरेर हेर्छु, चिन्ता नगर्न, छोड्न अहिले चाहिँ, छोड्न।
भिडियो हेर्नुभन्दा अगाडि subscribe our channel Kaldas and click the bell icon for the latest update. यति बेला यिनीहरू दुईटाको डिस्टेन्समा यति ग्याप छ। जब क्यामेरा एङ्गल झिमिक्क गर्छ यिनीहरू क्लोज हुन्छन्। अहिले यो रिमोट यस्तो खालको हुन्छ, फेरि क्यामेरा एङ्गल चेन्ज हुने बेला रिमोटको पोजिसन पनि चेन्ज हुन्छ। अहिले यो केटीको कपाल ब्लू खालको हुन्छ। राति खाना खाने बेलामा यसको कपालको कलर चेन्ज हुन्छ, फेरि बिहान उठ्ने बेलामा यसको कपालको कलर फेरि ब्लू भइसक्छ। अरे यो कलर चेन्ज त भूतले गरेन होला, कसरी भयो? कसरी? यति बेला यसको घडीमा अहिले 2 बजिरहेको हुन्छ, तर एकछिन पछिको सिनमा भने एकैचोटि 12 बजेको देखाइदिन्छ। यिनीहरूको के समय उल्टो चलिरहेछ? यो पानीको बोतल र केचप ठिक टेबलको बिचमा हुन्छ। जब क्यामेरा एङ्गल अगाडिबाट देखाइन्छ यो त साइडमा हुन्छ रे। त्यति मात्र होइन, केचप चाहिँ यतापट्टि हुन्छ र यो पानीको बोतल चाहिँ यतापट्टि हुन्छ। जब क्यामेरा एङ्गल फेरि अगाडिबाट देखाइन्छ त्यति बेला केचप चाहिँ यता हुन्छ र पानीको बोतल चाहिँ यता हुन्छ। जब क्यामेरा एङ्गल यो साइडबाट देखाइन्छ त्यो पछाडिको घडी र टेबल पल्टेको हुँदैन। जब क्यामेरा एङ्गल माथिबाट देखाइन्छ एकैचोटि त्यो सबै पल्टेको देखाइन्छ। यो टेबलमा अहिले मोबाइल हुन्छ। जब क्यामेरा एङ्गल चेन्ज हुन्छ मोबाइल गायब हुन्छ, फेरि पछि भने त्यो मोबाइल त्यहाँ आइपुग्छ। हुन त भूतको फिल्म हो, जे पनि हुनसक्छ, भूतले गर्यो कि यस्तो सब। यो केटीको मुखमा यति धेरै रगत लगाइरहेको हुन्छ र यो केटाले एक सर चाट्दा बित्तिकै सबै रगत क्लियर पारिदिन्छ। सरको चटाइ चाहिँ मान्नै पर्छ यार। अहिले यहाँ कुनै पनि लाइट बलिरहेको हुँदैन। जब यसको दिदीले खाट सार्छ त्यतिकैमा लाइट आइपुग्छ। जब क्यामेरा एङ्गल साइडबाट देखाइन्छ यसको पेट साडीले ढाकेको छ। जब क्यामेरा एङ्गल माथिबाट देखाइन्छ एकैचोटि पेट खुला देखाउँछ। फेरि अर्को सिनमा भने पेट साडीले ढाकेको देखाउँछ। कसरी? Thank you so much for watching this video. अनि गाइज प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। अनि मेन चाहिँ सब्सक्राइब गरेर बेलको आइकन थिच्न नबिर्सिनु होला। अर्को भिडियो पनि म लिएर आउनेछु, त्यसैले सब्सक्राइब गरेर बस्नु होला। धन्यवाद।